नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूलाई भारतीय दलाल भन्ने गरेकोमा आपत्ति जनाउनु भएको छ। भारतसँग भएका असमान सन्धि सम्झौता पुनर्लेखनका लागि प्रबुद्ध व्यक्ति समूह EPG बनाएर समस्या समाधान गर्नुपर्छ भनेर काम सुरु गरेकाले आफूलाई भारतीय दलाल भन्ने गरेको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको हो। पार्टी स्थापना दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष भट्टराईले भारतसँगको समस्या समाधान गरौँ भन्ने आफूलाई दलाल देख्ने तर कुर्सीका लागि भारतसँग लम्पसार गर्नेहरूलाई राष्ट्रवादी देख्ने भएकाले मुलुक बन्न नसकेको जिकिर गर्नुभयो।
अहिले धेरैले गाली गर्ने के लेख्नु भएको छ भारतीय दलाल, त्यही त लेख्नुहुन्छ तपाईँहरू, जसले चाहिँ प्रबुद्ध व्यक्तिको समूह बनाएर भारतसँग कूटनीतिक वार्ता गरेर यो हल गरौँ र खुला सिमाना विगत जुन सन्धि सम्झौता अङ्ग्रेजको पालादेखि भए त्यसलाई समयानुकूल बनाऊ भन्ने चाहिँ दलाल, जसले आफ्नो कुर्सीको निम्ति यहाँ बाह्र हात उफ्रिन्छ, दिल्लीमा गएर लम्पसार पर्छ, ती चाहिँ राष्ट्रवादी अनि भएपछि अनि यो देश बन्छ।
जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने शासकीय व्यवस्था आवश्यक रहेको बताउनुभयो। विद्यमान राजनीतिक अस्थिरतालाई चिर्नका लागि सङ्घमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित हुने शासन व्यवस्थाको अडानमा आफ्नो पार्टी रहेको उहाँको भनाइ थियो।
प्रधानमन्त्री जो बिहान उठ्नुहुन्छ आज हो कि होइन भनेर उहाँले पहिला सोच्नुपर्ने हुन्छ। त्यति धेरै अस्थिरताको वातावरण छ हामी कहाँ र प्रदेश सरकारहरू पनि हरेक हप्तै ढल्ने हो कि भन्ने यहाँ देखिन्छ। त्यस्तो खालको अस्थिरताको वातावरण यहाँ छ र त्यसबाट निकास पाउनका लागि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी केन्द्रमा पनि र प्रदेशमा पनि जानै पर्ने हुन्छ। त्यो भएपछि कमसेकम 5 वर्षका लागि ढुक्क भएर उहाँहरू चलाउन सक्नुहुन्छ र आफ्नो भिजन योजना के हो त्यो लागू गरेर देखाउन सक्नुहुन्छ भनेर त्यहाँ हामी सहमत छौँ।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रदेश संरचनालाई सही बाटोबाट अघि बढाउन आवश्यक रहेको बताउनुभयो। व्यवस्थाले परिकल्पना गरेको सङ्घीयताको मर्मलाई अँगाल्न नसकेको बताउँदै उहाँले अहिले भएको प्रदेशले संविधान र सङ्घीयतालाई बोक्न नसकेको धारणा राख्नुभयो।
प्रदेश जुन ढङ्गको बनेको छ, के संविधानले परिकल्पना गरेको प्रदेश अहिले जे देखिएको छ त्यही प्रदेश हो? के त्यसले संविधानले परिकल्पना गरेको, व्यवस्थाले परिकल्पना गरेको सङ्घीयताको मर्मलाई बोकेको छ कि त्यसलाई बदनाम गराउने काम गरेको छ? बस त्यसलाई रेट्रोफिट गरौँ है, त्यसलाई ठिक गरौँ, त्यो बेढङ्गको छ, त्यसलाई ढङ्गको बनाउनु पर्छ भनेर हामीले भनेकै हो। म अहिले पनि भन्छु यो कुरामा बेढङ्गको भएको छ। त्यो चाहिँ दोस्रो तेस्रो लेयरका राजनीतिक दलका नेताहरूलाई पार्किङ गर्ने पार्किङ लट भनेर भएको छ।
नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले टिकापुर घटनामा जबरजस्ती दोषी बनाइएका थारूहरूलाई उचित क्षतिपूर्तिसहित राज्यले माफी माग्नुपर्ने बताउनुभयो। उहाँले टिकापुर घटना गराउनेको नाम सार्वजनिक गर्ने बेला भइसकेको बताउनुभयो। उहाँले कसले घटना गरायो भन्ने कुरा लाल आयोगलाई सोध्न आग्रह गर्नुभयो।
घाँस काटिरहेको थारू, रिक्सा चलाइरहेको थारू र अलिकति नेतो मात्रै हुनु पर्यो, कसलाई जाग्दा ठिक हुन्छ भन्ने मान्छेलाई यो देशले 8.5 वर्ष जाग्यो गृहमन्त्रीज्यू। अब जाग्नेवालाको खोजीनीति गर्नुहोस्। घटना कसले घटायो हामीलाई नसोध्नुहोस्, लाल आयोगलाई सोध्नुहोस्। मान्छेको नाम भन्नुपर्छ भने हामी भनिदिन्छौँ। टिकापुरको अब भन्ने बेला आएको छ।
उहाँले अहिलेको शासन पद्धतिबाट आफूलाई आजित भएको बताउनुभयो। नवोदित दलका नेताहरूले देश नबन्नुमा पुराना र साबिकका ठूला पार्टीहरू जिम्मेवार रहेको र आफूहरूलाई बदनाम गर्न अनेक लालछना लगाइरहेको बताएका थिए।